हामी हरेक समय यही सोचमा रहन्छौँ, उसलाई कसरी खुसी राख्ने, यसलाई कसरी खुसी राख्ने, ऊ मसँग रिसाउँछ होला, उसको लागि कसरी समय निकाल्ने। सायद यही भागदौडमा तपाईँले आफैलाई बिर्सिनुभयो। आफैलाई केयर, एटेन्सन, टाइम दिनु पर्थ्यो, तर दिन सकेको छैन। तर सच्चाइ त यही हो, जबसम्म तपाईँ खुसी हुनुहुन्न तबसम्म अरूलाई खुसी राख्न सक्नुहुन्न। यदि तपाईँलाई लाग्छ वरिपरिका मान्छेहरूले तपाईँलाई माया गरोस्, त्यसको लागि तपाईँ आफैलाई माया गर्ने हुनुहोस्। आफैलाई माया कसरी गर्ने, आफ्नै ध्यान कसरी गर्ने? साथीहरू, आज हामीले 5 कुराहरू लिएर आएका छौँ जसले आफैलाई माया गर्न सिकाउनेछ, ध्यान गर्न सिकाउनेछ, केयर गर्न सिकाउनेछ। नम्बर 1 मा छ, आफ्नो मानसिक आहार सुधार गर्नुहोस्। जस्तो फिजिकल हेल्थको लागि हामी डाइट खान्छौँ, योगा गर्छौँ, एक्सर्साइज गर्छौँ, जिम जोइन गर्छौँ। त्यस्तै मेन्टल हेल्थको लागि पनि केही गर्नुपर्छ। तपाईँको मेन्टल डाइट कस्तो छ त्यस्तै तपाईँको व्यवहार हुन्छ। त्यसले तय गर्छ कि तपाईँको विचार कस्तो छ, तपाईँको बानी कस्तो छ। जस्तो तपाईँले फिजिकल डाइटको लागि जङ्क फुड खानुहुन्न, त्यस्तै मेन्टल डाइटको लागि जङ्क न्युज, जङ्क गसिपहरू लिनु हुँदैन। र नम्बर 2 मा छ, आफ्नो सीमाहरू बनाउनुहोस् र त्यसमा लाज नमान्नुहोस्। अरूले के गर्दैछ जरुरी छैन हामीले त्यही गर्नुपर्छ। हामी चाहन्छौँ मलाई उनीहरूले स्वीकार गरोस्, तर यो बुझ्नुपर्छ कि हामी सबै एकै छैनौँ। हाम्रो सोच फरक छ, हाम्रो अवस्था फरक छ, हाम्रो चोइस फरक छ। त्यसैले हाम्रो सीमाहरू पनि फरक हुन्छ। यदि तपाईँलाई सही लाग्दैन भने त्यो काम नगर्नुहोस्। यदि तपाईँलाई लाग्छ मैले यो काम गरिनँ भने उसले छोड्नुहुन्छ, ऊ रिसाउनुहुन्छ, जान दिनुहोस्। त्यस्ता व्यक्ति राखेर केही फाइदा छैन। जे बाँकी छ त्यो छोड्नुहोस्। जुन कुरा न तपाईँको पास्टसँग मेल खान्छ न फ्युचरसँग, त्यसले तपाईँको प्रेजेन्ट अनि फ्युचर खराब गर्दछ। यस्तो पास्टलाई सँगै लिएर हिँड्नुको केही फाइदा छैन। त्यसैले आफ्नो ध्यानबाट फाल्नुपर्छ, आफ्नो फोकस अहिलेको सिचुएसनलाई दिनुपर्छ। नम्बर 4 मा पढ्नुहोस्। जरुरी छैन हरेक समय अरूसँग गफ गर्नुपर्छ अनि अरूबाट केही सिक्न पाइयोस्। यसको सबैभन्दा उपयोगी किताब हो। हरेक किताबले केही न केही सिकाउनुपर्छ। त्यसैले दिनमा 5 पेज किन नहोस् पढ्ने बानी गर्नुहोस्। र नम्बर 5 मा छ, सधैँ आफैसँग कुरा गर्नुहोस्। हामी हरेक समय अरूसँग गफ गर्न खोज्छौँ, सुझाव लिन खोज्छौँ, तर आफै सोच्नुहोस् त, तपाईँलाई समस्या पर्दा कहिले एकान्तमा बसेर आफैलाई प्रश्न गर्नुभएको छ? पक्कै छैन। किनकि हामी आफ्नोभन्दा पनि अरूको विश्वास गर्छौँ, आफ्नोभन्दा पनि अरूको सुन्छौँ, आफ्नै भ्यालु आफैले गर्दैनौँ। तर रियल कुरो यो हो, तपाईँलाई तपाईँले भन्दा अरूले कसैले बुझेकै छैन, बुझ्न सक्दैन पनि। तपाईँलाई तपाईँले भन्दा अरूले राम्रो सुझाव दिनै सक्दैन। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।